नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना, फागुन 21मा सम्पन्न निर्वाचन पछाडि जुन किसिमको परिदृश्य देखिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै दुई तिहाईसहित अब सरकारमा जाँदैछ र राष्ट्रिय स्वतन्त्र पार्टीले जे कुरा गर्न खोजेको छ त्यो कुरा गर्न सफल भयो भने मुलुक कायापलटको अवस्थामा जान्छ भनेर भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधन गर्ने, प्रत्यक्ष कार्यकारीका कुरा गर्ने र देशका लागि हिन्दू राष्ट्रमा जाने अथवा धर्मनिरपेक्षता हटाउने हो भने दिलो ज्यान दिएर दुई तिहाई पुर्याइदिन तयार छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका कमल थापा पनि बोले, ज्ञानबहादुर शाही पनि बोले र यो प्रत्यक्ष कार्यकारी राप्रपाले छोडिसकेको थियो भन्ने कुरा फेरि हिजो विमानस्थलमा ज्ञानबहादुर शाही आइसकेपछि त्यसलाई फेरि उम्क्याएका छन्। अब यो स्थितिमा बालेन प्रधानमन्त्री बन्दैछन् र मुलुकका लागि बालेन प्रधानमन्त्री बने भने हुने कायापलट चाहिँ के के हुन सक्छन्? हामीले शङ्का मात्रै धेरै गऱ्यौँ, बालेनले काम गर्छन् भन्ने हिसाब पनि गरौँ, किताब पनि गरौँ र अब बन्ने दुई तिहाईको सरकारले यो मुलुकका लागि के के गर्न सक्छ, सम्भावनाका ढोकाहरू कसरी खुल्न सक्छन्, पुराना पार्टीहरूको अवस्था के हुन सक्छ, राज संस्थाको मुद्दा कहाँ जान्छ, यिनै विषयमा केन्द्रित भएर निरन्तर राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि लागिराख्नुभएका गुरु गोविन्द सापकोटा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग सम्पूर्ण विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म गुरु गोविन्द सापकोटालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेशजी।
प्राप्त निर्वाचनको मत परिणामले के सङ्केत गर्छ कि मुलुकमा सम्भवतः 15 सालपछि एउटै पार्टीले दुई तिहाई ल्याएको यो पहिलो पटक हो। यो मुलुक बनाउनका लागि कोसे ढुङ्गा साबित हुने धेरैले अपेक्षा गरिराखेका छन्। यहाँलाई के लाग्छ, यो दुई तिहाई मत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले अब मुलुकलाई कायापलट गराउने दिशातर्फ काम गर्ने सम्भावना कति देख्नुहुन्छ भने यहाँबाट सुरुवात गरेँ।
पहिलो नम्बरमा उमेश सर, म प्रवेश गर्छु यहाँबाट। तपाईँको नेपाली जनता अनैतिक भइसक्यो। विभिन्न नाना थरी गाली गर्ने, हरेक कुरा गर्ने, हरेक सिस्टम गर्ने, यो सिस्टमलाई यदि अनुशासनमा ल्याउन सकेन भने कुनैले पनि केही गर्न सक्ने अवस्था छैन। आज हामीले हामी चाहिँ गफ गरिरहँदा हिजो चाहिँ आज विश्व राष्ट्रियतामा जाँदैछ है भनेर हामीले धेरैचोटि यस्ता शब्दहरू प्रयोग गरेका छौँ र विश्वको धार पनि त्यही तरिकाले आइरहेको छ। र नेपालको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मत ल्याएको छ त्यो मतले काम गर्ने हो भने पहिला समाजलाई अनुशासित बनाउनै पर्छ, त्यो विकल्प छैन। र समाज यस्तो अवस्थामा गइरहेछ, हरेक मान्छेलाई हरेक सिस्टममा गाली गर्ने भन्दा कामै गर्दैन यो समाजले। राम्रो काम गर्नेलाई सपोर्ट गर्न सक्दैन, नराम्रो काम गर्नेलाई पनि गाली गरेर अवस्था छ एउटा। दोस्रो कुरा, हामीले भएको यो संविधानले निकास दिन सक्दैन भनेर हामीले बारम्बार भनिरहेछौँ। अहिले जुन संविधानबाट चुनाव भएर आएछ त्यो संविधान ठिक छैन भनेर हामीले बोलिरहँदै आएको कुरा हो, होइन? अब यहाँसम्म आइसक्दा यो समाजलाई सुधार्न हामीले के के सहयोग गर्नुपर्छ र दलले के के सहयोग गर्न सक्छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई के आवश्यकता पर्छ, हामीले दिने कुरा त छँदैछ। र अर्को कुरा चाहिँ के भयो भने उमेश सर, यो जुन अवस्थामा हामी हिँडिरहेछौँ विश्वको सबैभन्दा खतरनाक समयको एउटा सुरुवात भएको छ अहिले, जुन सुरुवातमा राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई मत ल्याएको छ, लगभग लगभग दुई तिहाई भनौँ यसलाई। र यसले गर्न सक्ने अथवा गर्ने कुरामा चाहिँ गर्न सक्ने कतिपय कुरा होलान्, ती कतिपय चिजहरू होलान्, उनीहरूले गर्न सके भने, उनीहरूसँग आँट भयो भने र गर्ने क्षमता भयो भने गर्न सक्ने धेरै कुराहरू छन्। तर पहिलो नम्बरमा नैतिकहीन बन्यो समाज, हाम्रो समाजै नैतिकहीन बन्यो उमेश सर। हामीले केही कुरा बहस गऱ्यौँ भने उनीहरूलाई चित्त बुझेन भने तथानाम गाली गरिदिने, यस्तो समाजको हामीले निर्माण गरेकै होइनौँ क्या। यो कहाँबाट भयो, कसरी भयो? हिजो चाहिँ हामी धार्मिक देश, इमान्दारिताको चाहिँ कमाएको देश, हामी नेपाली भनेपछि विश्वमा इमान्दार छ भनेर भनिएको मान्छे आज यति बदनामी भइसक्यौँ कि सर, हरेक कुरा तपाईँ हेर्नुहोस् सामाजिक सञ्जालमा पोजिटिभ पोइन्ट कहीँ पनि छैन। आज एउटा न्याय माग्न, न्याय त कानुनले दिने होला नि, होइन उमेश सर? उनीहरू पहिल्यै न्याय माग्न कहाँ आउँछन् त भन्दा माइती घर। यो अवस्था छ। यो अवस्थाबाट देश कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरा उहाँहरूले चाहिँ कसरी अब को कोसँग सल्लाह गरेर कसरी जानुहुन्छ त्यो हेर्न बाँकी नै छ। र अर्को कुरा चाहिँ के हो भने हाम्रो समाज साँच्चीकै मानवता विरोधी, मानवहीन भइसक्यो उमेश सर। जुन तरिकाले अहिले देखिएको छ, जुन तरिका देखिएको छ, यसले निकास देला जस्तो मलाई लाग्दैन। आज सामाजिक सञ्जाललाई हेर्नुहोस्, समाजमा हेर्नुहोस्, मैले एउटा स्टाटस लेख्ने गरेको थिएँ, लेख्छु पनि अहिले पनि। नैतिकहीन बन्दैछ समाज, एक्लिँदैछ मानव, एक्लो छ मानव।
किन भन्दा एक्लै लडाइँ गरिरहेछ, त्यसलाई सहयोग गर्ने, राम्रो काम गर्ने मान्छेलाई सहयोग गर्ने अवस्था पनि अहिले यहाँसम्म देखिँदैन। र जुन तरिकाले अहिले नेपाली जनताले भोट दियो, तपाईँको र मेरो धेरै कुराको बहस भइरहेको थियो। 79देखि दलतन्त्र सिद्धियो भने मैले त्यो कुरा कसैले विश्वास गरेन। विश्व राष्ट्रियतामा जाँदैछ, राष्ट्रिय नीतिमा जाँदैछ भने त्यो पनि विश्वास गरेन। स्थिति त्यही तरिकाले परिकल्पना हुँदै आएको छ अहिले अवस्था। अहिले त्यो अवस्थाले गर्दाखेरि नेपालमा नेपाली जनताले निकास खोज्यो, तर समाज चाहिँ के गर्दैछ त भड्किलो बन्दैछ। उसलाई तुरुन्तै क्यास चाहियो अहिले, भोलि कुर्दैन। अब जसरी देखिया छ अहिले समाजले, जुन मान्छेले विरोध गरिरहनु भएको छ, सामाजिक सञ्जालमा जे जे काम गरिरहनु भएको छ एकदमै गलत भइरहेछ। त्यसलाई नियन्त्रण गर्न राज्यले के कस्तो प्रोसेस चाल्छ, कस्तो काम गर्छ त्यो हेर्न बाँकी नै छ उमेश सर। अब प्रधानमन्त्री बन्नै बाँकी छ होइन?
होइन, त्यही त प्रधानमन्त्री बन्न बाँकी छ। जनताले यति अपार विश्वास गरेर उहाँहरूलाई यो संविधान अन्तर्गत पहिलोपटक एउटै पार्टीलाई दुई तिहाई दिएका छन्। तपाईँ निराशाको खेती गरेर, निराशाका कुराहरू गरेर, निराशाका फल बाँडेर कहाँ पुग्न सकिन्छ? एउटा आशा त गरौँ न सर, के गरेपछि हुने हो?
होइन उमेश सर, सुन्नु न, पख्नुहोस्,
दुई तिहाईले पनि नहुने, ठुलो पार्टी बनाए पनि नहुने, चार पाँचवटा पार्टी मिलाएर सरकार बनाए पनि नहुने, तपाईँहरूलाई बहुमतको सरकार पनि नहुने, सधैँ सराप्ने धारे हात लाउने बाहेक तपाईँहरूले निराशाको खेती गर्ने बाहेक के गर्नुभयो गोविन्द सर?
हामीले गाली गरे हो तपाईँलाई?
अनि आशा त गरौँ न, प्रतीक्षा त गरौँ न, हेरौँ न।
सुन्नुहोस् एकछिन सर, एकछिन। नेपालमा प्रजातन्त्र आएको कति वर्ष भयो? 2007 सालदेखि प्रजातन्त्र आयो। 2015 सालमा पनि नेपाली जनताले दुई तिहाई पाए, काङ्ग्रेसको दुई सरकार बहुमतको सरकार पनि पाए, एमाले कम्युनिस्टको चाहिँ बहुमतको सरकार पनि पाए, एमाले र काङ्ग्रेससँगै बसेर नि सरकार पायो। केही पनि भएन, हामीलाई केही भएन। अब पनि यो स्वतन्त्रलाई दिउँ भनेर दियो नि, होइन र?
त्यही त
सुन्नुहोस्, पाउनुहोस् एकछिन सर, तपाईँले भनेको कुरा मैले उहाँहरूको विरोधै गरेको छैन। तपाईँ किन जङ्गिनुहुन्छ? जङ्गिनु पर्ने अवस्थै छ।
म जङ्गे होइन नि, तपाईँहरूले खोजे के हो?
सुन्नु, पख्नु न, हामीले खोजेको नेपालमा दिगो शान्ति।
अचम्म लाग्छ के। अनि के गरेपछि हुन्छ? चार पाँचवटा पार्टी मिलेर सरकार बनाउने अवस्था आएपछि हुँदैन हुँदैन रहेछ नि त।
सुन्नुहोस्, दिगो होइन, होइन सर, पख्नु न, सुन्नु न, हो, अब दुई तिहाई कसलाई दियो त भन्दा यो हिजोको विकृति ल्याउनेलाई सबैलाई समाप्त पारेर नयाँ पार्टीलाई दियो नि, दुई तिहाई दियो, हो, टेस्ट गर्यो।
एउटा पार्टीलाई बहुमत नदिएर हुँदैन रहेछ नि, दुई तिहाई नदिएर हुँदैन रहेछ नि। जनताले आजै बहुमत दियो, एकदम टेस्ट गर्यो।
यो टेस्ट भनेको अन्तिम टेस्ट हो नेपाली जनताको लागि। यो लेखेर राख्नु होला। मैले तपाईँलाई अस्तिदेखि भनेको कुरा कहाँनिर आउनुहोस् तपाईँ भने, हिजो 79मा एउटा दलले अर्को दललाई भोट हाल्न दलीय तन्त्र समाप्त पारे, यिनीहरूले काम गर्न सक्दैन भनेर नेपाली जनतालाई आशा नलाग्दा नलाग्दै चुनावमा भाग दियो। यो महँगो चुनाव खरबौँ रुपियाँ लगानी गरेर नेपाली जनताले ऋणभन्दा केही बोक्दैन नि चुनावले। बोक्छ र उमेश सर? बोक्दैन।
चुनाव गर्दा त लाग्छ त सर ऋण, अरू देशमा पनि हुन्छ त चुनाव।
पख्नु न सर, पख्नु न सर, अरू देशको र नेपालको चुनाव धेरै फरक छ। अरू देशमा राम्रो सक्षम चुनाव हुन्छ, यहाँ जे पनि हुन्छ। यहाँ भोट 40% खटे नि खसे नि 60% हुन्छ, 50% भन्दा मुनि खसे नि 50। तर तपाईँलाई मैले के भने भने नेपाली जनताले अहिले निकास खोजेको छ, यो अन्तिम बिन्दु हेर्दैछ नेपाली जनताले। भएन भने स्थिति भयावह हुन्छ मात्रै हामीले त्यो मूल्याङ्कन गरे हो। अर्को कुरा के हो भने हामी निराश छैनौँ, एक दिन न एक दिन नेपाली जनताले निकास पाउनुपर्छ र देशले निकास पाउनुपर्छ भन्ने हाम्रो सोच हो, एउटा कुरा। दोस्रो कुरा हामीले चाहिँ तपाईँको चाहिँ स्वतन्त्र पार्टीलाई कहीँ कमेन्ट गरेका छैनौँ, यति मात्र हो। यो संविधानभित्र जुन संविधानले चाहिँ प्रधानमन्त्री नचिनले चुनाव गराएको संविधान, यही संविधानभित्र बसेर यो देशले निकास पाउँदैन भनेर हामी हिजोदेखि लडिराखेको हो नि, होइन र उमेश सर? हो नि। त्यही कुराको मात्रै विरोध गरिरहेको हामीले। तपाईँले भने जस्तो यो संविधानभित्र बसेर यही राजनीतिक दल, हिजोका दलहरू हामीलाई आवश्यकता छैन भने नेपाली जनताले पन्छाइदियो नि, त्यो कुरालाई स्वीकार्नुहुन्छ नि तपाईँ? स्वीकार्नुहुन्छ होइन? अनि अर्को कुरा के हो भने नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको मुद्दालाई चाहिँ यिनीहरूले गरेनन्, यिनीहरूलाई काम छैन भनेर फालिदियो नि। 62-63मा जो जोसँग सम्झौता भएको थियो, राजासँग भएको सम्झौता भएका पार्टी त कोही बाँकी रहेन, रह्यो। नरहने बित्तिकै नयाँ पार्टीले भोलि निकास दिन सकेन भने चाहिँ यो अन्तिम बिन्दु हो है मात्रै भन्यौँ हामीले। र राम्रा मान्छेलाई एक ठाउँमा ल्याएर के के गर्दा हुन्छ भनेर सल्लाह त लिनु पर्ला नि। अहिले नै केही कुराहरू चाहिँ बाहिर बाहिर आए अनुसार भोलि उहाँहरूले काम कसरी गर्नुहुन्छ त्यो हेर्न बाँकी नै छ, हामी हेरौँला, त्यो विषयमा जानु परेन। उहाँहरूले राम्रा मान्छे एक ठाउँ राखेर पावरफुल सरकार आफूलाई सल्लाहकार राखेर चाहिँ काम गर्नुभयो भने उहाँहरू सफल हुनुहुन्छ, सफल हुन गाह्रो छैन। यदि उहाँहरू सफल हुनु भएन भने यो देशमा दलीय तन्त्र अन्तिम बिन्दुमा नेपालबाट समाप्त भएर विश्वमा समाप्त हुँदैछ। यो ढोकाउनुहोस् तपाईँ, प्रजातन्त्रको अन्तिम लडाइँ हो यो। चाहे अमेरिका भन्नुहोस्, चाहे इरान भन्नुहोस्, चाहे छिमेकी राष्ट्र भन्नुहोस्, छिमेकी राष्ट्रमा पनि मलाई जहाँसम्म लाग्छ छिट्टै नै एउटा विद्रोह हुँदैछ, जुन विद्रोहले ठुलो भयानक अवस्था ल्याउँदैछ।
कहाँ छिमेकी राष्ट्र भने कहाँ तपाईँले सङ्केत गरे कहाँ के हुँदैछ?
भारतमा। त्यहाँ आन्दोलन हुने तयारी छ भन्ने सुनिन्छ, अब आधिकारिक थाहा छैन। चैत महिना भनेको चाहिँ विश्वको लागि खतरनाक हुँदैछ। यो विश्वयुद्ध छेडिन सक्ने सम्भावना बढी छ। हामी अहिले नै तपाईँको चाहिँ ग्यास र तेलको सर्टेज सुरु भइसक्यो, यसलाई थेग्न सक्ने अवस्था छ कि छैन? हामीले सबैभन्दा ठुलो कुरा डिक्टेटरसिप लगानी लागू गरेर सुशासन दिने तयारीमा हामी गएनौँ भने हामी ठुलो विद्रोहमा फस्नेछौँ। यो मैले मेरो आफ्नो आँकडा हो, जुन तरिकाको अहिले देखिरहेछ। हेर्नुहोस्, मान्छे बलात्कार भएर मरेको छन्, त्यसको न्याय खोज्न माइतीघर मण्डला आएका छन्। विभिन्न व्यक्तिले उसको नाम राखेर ब्यानर राखेर चाहिँ त्यहाँ एउटा चाहिँ उ गरेको अवस्था छ। हामी के न्याय माग्न सधैँ माइतीघरै आउनुपर्ने हो सर? सुशासन त दिनु पर्ला नि। उहाँहरूको मागलाई हेरेका छौँ हामीले, त्यो उहाँहरूले त्यसलाई पर्याप्त मात्रामा दिन सक्नुभयो भने हामी सफल पनि हुन्छौँ। र उहाँहरूले गर्नु पनि हामीले बारम्बार के भनिरहेको छौँ भने अन्तिम लडाइँ भनेको उहाँहरूले लड्ने हो भने गोलमेल सम्मेलन गराएर यो संविधानलाई खारेज गरेर अर्को नयाँ संविधान लिएर आएर तपाईँको चाहिँ नेपाली जनतालाई निकास दिनुपर्छ।
अब तपाईँले भनेको कुरामा हामी छलफल गरौँला। जनताले अभूतपूर्व मत दिएछन्, सुन्नुहोस्, जे भए पनि खेलको मैदानमा भाग लिइसकेपछि हार जित स्वीकार्नुपर्छ।
एकदम एकदम।
तपाईँले गणतन्त्र मन नपर्ला, प्रजातन्त्र मन नपर्ला, तर बहुसङ्ख्यक मान्छेहरूले परिवर्तन गरेर ल्याएको व्यवस्थामा निर्वाचन भएको छ। निर्वाचन हुँदा कति प्रतिशत मत ल्यायो त्यो तपाईँले गएर बाक्सामा गन्ने भन्दा पनि निर्वाचन आयोगको आधिकारिक तथ्याङ्क मानौ, त्यो सत्य होला असत्य होला त्यसको एउटा निर्वाचन आयोगले भनिसकेपछि तपाईँ हामीले मान्नुपर्छ। विश्वव्यापी रूपमा त्यसले मान्यता प्राप्त गरिसक्यो। झन्डै 60% मत खसिसक्यो, 60% मत खसेर यो परिणाम आइसक्यो। अहिले 72को संविधान बने यता तपाईँहरू निरन्तर विरोध लाग्नुभयो। 72को संविधान भनेको अस्थिरताको द्योतक हो, 72को संविधान अस्थिरताको कारक हो, 72को संविधानले स्थायी सरकार बन्न दिन्न, 72को संविधानले बहुमत ल्याउने अवस्था दिन्न। तपाईँहरूले हरेक दिन जसो सञ्चार माध्यममा, सार्वजनिक फोरममा तपाईँ जो यो प्रजातन्त्र अथवा गणतन्त्र अथवा लोकतन्त्र अथवा यो संविधानको विकल्प खोज्नुहुन्थ्यो, यो रटान गरिरहनु भयो। तर त्यो त गलत रहेछ नि त। यही संविधान अन्तर्गत बहुमत होइन, 2/3 बहुमत आइसक्यो। जनताले आजित भएर 2/3 दिइसके। अब मैले बारम्बार भन्ने गरेको छु अन्तर्वार्तामा यहाँ आउने तपाईँ जस्तै अतिथिहरूलाई, 2/3 भनेको त्यति शक्तिशाली मत हो जुन मतले केटालाई केटी र केटीलाई केटा बनाउने बाहेक सम्पूर्ण कुरा गर्न सक्छ। यो परिस्थितिमा बालेन शाह यो मुलुकको प्रधानमन्त्री हुँदैछन्, रवि लामिछाने त्यो पार्टीको सभापति छन्। जनताले आजित भएर दिएको कुरा, उनी प्रधानमन्त्री हुन भविष्यको गर्भमा बाँकी छ। के पनि भएन, बर्बाद भयो, सुर्खेतमा बलात्कार भयो, फलानु ठाउँमा फलानु, के बालेन आएपछि भएको हो, बालेन प्रधानमन्त्री भएपछि भएको हो, रासोपाले 2/3 पाएपछि भएको हो, अनि ग्यास चाहिँ आधा सिलिन्डर पाइन थाल्यो भनेर बालेन भएपछि भएको हो।
सुन्नु
उनलाई कम्तीमा 100 दिन अथवा 6 महिना काम गर्ने अवसर दिउँ न सर, यति छिटै निराशाको रोटी नसेक्नुहोस् न।
सुन्नु न सर, मैले तपाईँलाई के चाहिँ कुरा गरेको हो भने अनुशासित समाजको निर्माण गर्नु छ, त्यो निर्माण गर्न कति सक्नुहुन्छ उहाँले मात्रै विश्लेषण गरे हो नि।
वर्षौंदेखि थुप्रिएको फोहोर, वर्षौंदेखि बिग्रिएको विकृति एकछिनमा चुड्कीको भरमा हुन्छ त सर?
एकछिन सर, एकछिन एकछिन उमेश सर, एकछिन सर, सुन्नु न, पहिला मेरो कुरा सुन्नु न सर। कुनै पनि कुरा गर्नलाई मान्छेलाई सुरुवातदेखि नै त्यसको सफा गर्नु पर्ला। म घरभित्र छिरिरहँदा म दैलोदेखि नै त्यसलाई सफा गर्दै जानुपर्ने होला। म माथिबाट सफा गर्छु भनेर छिरेँ भने म त्यो फोहोरमा दलदलमा फस्नेछु। हामीले यति मात्रै सजग के गर्नु खोजेको भने यो विकृतिलाई नियन्त्रण गर्न डिक्टेटरसिपको आवश्यकता पर्छ, होइन र? तपाईँले भनेको यो संविधानभित्र सबै कुरा हुने भइदिए भए आज संविधानले यो अवस्था ल्याउँदैन थियो। पहिलो कुरा सुन्नुहोस् है, तपाईँको नेपाली जनताले आज उम्मेदवार चिनेको छ? छैन। नेपाली जनताले दुईवटा कुरा चिनेको छ यतिखेर भोट हाल्दा। एउटा बालेन प्रधानमन्त्री चिनेको छ, होइन? अर्को घन्टी चिन्ह चिनेको छ। अरू कोही चिनेको छ? कसैको अनुहार देखा छैन होला त्यो मान्छेले भोट हालेको छ। नेपाली जनताले विकल्प खोज्या हो के उमेश सर?
हो, त्यही त खोज्यो।
सुन्नुहोस् है, विकल्प खोज्या हो। दुईटै आयो यो देशमा, दुईटै मैले अघि नै हामीले चर्चा भइसक्यो, यो धेरैचोटि चर्चा भइसक्यो, त्यसलाई धेरैचोटि चर्चा नगरौँ। अहिले भनेको समाजलाई अनुशासित बनाएर अगाडि बढाउन सक्ने क्षमता भएको मान्छेले काम गर्न सकेन भने पूर्ण रूपमा अवस्थै एउटा चाहिँ विकराल रूप आउँछ मात्रै मेरो उद्देश्य हो। र हिजो चाहिँ दलीय तन्त्र आइरहँदा कुरै नै नेपाली जनताले 10 वर्ष 5 वर्ष 7 वर्ष कुर्न सक्ने अवस्था अब छैन, किनभने अन्तर्राष्ट्रिय माहौलै त्यस्तो बनेर आइरहेछ। र हाम्रो समाज पनि कस्तो भइसक्यो त भन्दा अब तुरुन्तै क्यास चाहिने भइसक्यो। भोलि त्यो श्रम शक्तिलाई उपयोग गर्न सक्ने क्षमता कति छ र श्रम शक्तिसँग कति नजिक भएर काम गर्न सक्ने अवस्था छ, त्यसले कति चाहिँ त्यो काम गर्न सक्छ, त्यो कुरा हेर्न बाँकी नै छ। तपाईँले भनेको हामीले चाहिँ त्यो कुराको विरोध गरिसकेका छैनौँ नि, हामीले रासपाले यो गरेन ऊ गरेन भनेकै होइन।
अहिले भएको समाज चाहिँ कस्तो अवस्थामा छ भन्दा पूर्ण रूपमा द्वन्द्वात्मक र पूर्ण रूपमा नैतिकहीन अवस्थामा छ। चाहे मै भनौँ, चाहे तपाईँ भन्नुहोस्, चाहे हरेक चिज आफ्नो स्वार्थभन्दा बेगर कहीँ पनि हिँडेको छैन। त्यो स्वार्थ, व्यक्तिगत स्वार्थ त हामीले पुरा गर्न सक्दैनौँ। राष्ट्रिय स्वार्थ लादेर त्यसलाई काम गर्न सक्ने अवस्था त बन्न उनीहरूले बनाउन सक्छन् सक्दैन हेर्न बाँकी छ भने मात्रै हो नि। हामीले त्यसको विरोधै गरिहाले अवस्था त होइन नि, होइन र उमेश सर? अब त्यहाँभित्र पनि आउने दुईटा ध्रुव, जुन दुईटा ध्रुव आएर बसेको छ, त्यो दुईटै ध्रुवले कसरी काम गर्न सक्छ, कसरी त्यहाँभित्र काम गर्न सक्छ, त्यो त हेर्न बाँकी छ भनेकै छौँ नि। तपाईँले भनेका कुरामा म कहाँनिर चाहिँ छु भने, कहाँनिर चाहिँ तपाईँले हामीले अहिले राजसभाको विरोधै गरेका छैनौँ, हामी गर्ने पक्षमा पनि छैनौँ, किनभने उसले काम गरेर हेर्न बाँकी नै छ हामीले। तर यो संविधान, जुन संविधान छ त्यो संविधान धेरै कुरामा बाधक छ, बुझ्नु भएन? कर्मचारी संयन्त्रमा बाधक छ, तपाईँको चाहिँ स्कुल युनियनमा बाधक छ, शिक्षामा बाधक छ, हरेक कुरामा बाधक छ। तपाईँ आज म गलत छैन भने इन्डियामा आरक्षणमा फेरि लडाइँ हुँदैछ, जुन लडाइँ 18 गतेदेखि सुरु, 18 तारिकदेखि सुरु हुँदैछ। त्यसले त्यहाँ चाहिँ त्यो राम्रो ऊ देला जस्तो मलाई लाग्दैन। हामीले आरक्षण के का लागि ल्यायौँ त भन्ने कुरामा चाहिँ हाम्रो पनि प्रश्न चिन्ह खडा छ। हामी यहाँभित्र यी कुरा सबै कुरा अन्तर्राष्ट्रिय पाठ सिकेर काम गर्न सक्ने क्षमता भयो भने त्यसले निकास दिन्छ, त्यसलाई पनि क्यास गर्न सकेन भने हामी उ गर्छौँ मात्रै भने हो, हामी तसनसको अवस्थामा पुग्छौँ मात्रै भने हो। हामीले खोजेको भनेको के हो भने हिजोदेखि अहिलेसम्म नेपाल, नेपाली जनता, धर्म र राष्ट्र संस्था, हामीले खोजेको भनेको के हो भने दिगो शान्ति खोज्या हो। हिजो 46 सालभन्दा अगाडि दिगो शान्ति थियो, 52सम्म दिगो शान्ति थियो, 52 पछि यही दलीय व्यवस्थाले हामीलाई हाम्रो शान्ति तहसनहस गर्यो। 46 पछि नै हाम्रो समाज चाहिँ फुटाएर के गरिदियो, विभाजन गरिदियो। एउटा घरमा श्रीमान श्रीमती एउटै घरमा बसेर दुईतिर विभाजन भयो, बाउ छोरामा विभाजन भयो, क्रिया दुईतिर गरे। त्यो कसले फुटायो भने दलीय तन्त्रले फुटायो, प्रजातन्त्र र लोकतन्त्र भन्नेले फुटायो। आज लोकतन्त्रको कुरा गरिरहँदा मेरो लोकतन्त्र चाहिँ एउटा हुने, तपाईँको लोकतन्त्र अर्को हुने हुनु हुँदैन होला सर। यो लोकतन्त्रले ल्याएको यो संविधानभित्र कसैले न्याय पाउने कसैले नपाउने त हुँदैन होला नि। त्यसलाई समानता कसरी गर्न सक्छन् त्यो हेर्न बाँकी छ मात्रै भने हामीले उहाँहरूको विरोध गरेका छैनौँ, किनभने उहाँहरूको सफल कार्यकाललाई शुभकामना दिइरहेछौँ हामीले। हामीले यति मात्र के भन्न खोज्यो भने उहाँहरूले यो कुरालाई पावरफुल बनाउने हो भने विज्ञ टोली बाहिर बसेका मान्छे पनि होला नि, होइन र? हिजो प्रतिबन्ध गर्दा एउटा पार्टीले अर्को मान्छेलाई प्रतिबन्ध गराउँदाखेरि आएको परिणाम हो नि, होइन र?
हो।
त्यो विज्ञहरूलाई एक ठाउँ राखेर उहाँहरू काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न हेर्न पाइँदैन। त्यो कुरा त अहिलेदेखि हामीले भन्न पाउनु पर्यो नि, होइन र सर? अब कुरो रह्यो तपाईँले प्रधानमन्त्री को बन्छ भोलि मलाई थाहा छैन, मलाई यो देशलाई निकास दिन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि थाहा छैन। 2015 सालदेखि यतासम्म आएका बहुमत र दुई तिहाई सरकारले अहिलेसम्म नेपाली जनतालाई न निकास दियो, न विकास दियो, न नैतिकता दियो, न शिक्षा दियो, न रोजगार दियो, केही दिएन। उहाँहरूले कसरी क्यास गर्न सक्नुहुन्छ भन्ने मात्रै मेरो उद्देश्य हो। र अर्को कुरा चाहिँ श्रम शक्तिको क्यास गर्न सकिएन भने राष्ट्र बचाउन सकिँदैन, राष्ट्र जोगाउन पनि सकिँदैन उमेश सर। श्रम शक्तिको एकदमै क्यास गर्नुपर्ने अवस्था हुन्छ। र हामीले यो सरकारलाई हामीले किन चाहिँ बढी इम्पोर्टेन्ट मानेका छौँ भने यो सरकारसँग यस्तो अवस्था छ, उसले जे पनि गर्न सक्छ, तपाईँले भने जस्तै एकदमै हो, तर यही संविधानभित्र बसेर गर्न सक्ने अवस्था चाहिँ के पनि छैन, किनभने यो संविधान धेरै कुरामा बाधक छ, होइन? र चुनाव गराउँदा पनि हुँदैन भनियो, चुनाव भयो, सुशीला कार्कीजीले कसरी गराउनु भयो चुनाव, एकदमै राम्रोसँग गराउनु भयो, उहाँलाई त्यो कुरामा शुभकामना। तर उहाँले आफूले लेखेको र संविधानमा नभएको काम गर्नुभयो उहाँले, होइन? यो कुरालाई कसरी प्रस्तुत हुन सक्नुहुन्छ, उहाँहरू कसरी यसलाई डिभाइड गरेर जानुहुन्छ, अथवा भोलि गएर चाहिँ गोलमेल सम्मेलन गराएर अन्तरिम चाहिँ संविधान बनाएर यो संविधानलाई कोल्याप्स गराएर नयाँ तरिकाले जान पनि सक्नुहुन्छ। यो गर्न सक्ने क्षमता भनेको उहाँहरूसँग मात्रै छ। यदि यो गर्नु भएन, यही संविधानभित्र चल्छु भन्नुभयो भने र हिजो त्यो बगेको रगतलाई न्याय दिन सक्नु भएन भने प्रश्न चिन्ह त्यो हिजो बगेको रगतको छ, त्यो बालबालिकाको छ, त्यो जलेको भवनको छ, क्षति भएको यो देशको छ, त्यसलाई न्याय दिन सक्नु भएन भने उहाँहरू पनि जसरी हिजो पुरानो दलहरू बढारिएका थिए त्यसै गरी बढारिन्छन् मात्रै भनेको। हामीले के खोजेको भने नेपाली जनताले निकास पाउनुपर्छ र न्याय पाउनुपर्छ मात्रै भनेको।
त्यो के हो त? नेपाली जनताले निकास पाउने र न्याय पाउने यत्रो चाहिँ डेमोक्रेटिक नर्म्स अथवा प्रजातान्त्रिक पद्धति अपनाएर देशैभरका जनताले मतदान गरेर आफ्ना जनप्रतिनिधि पठाइसकेपछि त्यो पनि फेरि खिचडी सरकार होइन, टालाटुली बटुली होइन, एक वर्षमा 5 पटक विश्वासको मत पाउने अवस्थाले होइन, एउटै पार्टीलाई झन्डै 2/3 दिएर पठाइसकेपछि अब एउटा आशाको जुनगिरी त बालौँ न, आशाको दियो त बालौँ न। यो 2/3 पनि समाधान होइन भने यो काम त हेरौँ न भनिरहेको छु मैले। तपाईँले देखेको समाधान चाहिँ के हो भन्नुहोस् त?
मैले देखेको समाधान चाहिँ अहिलेसम्म उमेश सर, यो जति चुनाव होइन, हामीले विरोध गरेकै छैनौँ क्या सर।
विरोधका लागि विरोध मात्रै गरेर भएन के?
यो हामीले बोलेको संविधान, हामीले चाहिँ खोजेको कुरा भनेको यति मात्र हो कि नेपालले निकास पाउनु पर्यो, सबै नेपाली जनताले न्याय पाउनु पर्यो, सबै नेपाली जनता एक ठाउँ बसेर त्यो कुराको चाहिँ उपयोग गर्न पाउनु पर्यो कि। जस्तो सुन्नुहोस् है, तपाईँलाई अहिलेसम्मको व्यवस्था, यही व्यवस्थाभित्र नेता बनाउँदाहरू उपचार गर्न विदेश जाने, नेपाली जनताले सिटामोल नखाएर मर्नुपर्ने अवस्था छ नि, नपाएर होइन र?
यो तपाईँको सुन्नु, यो तपाईँको खबरदारी हो, यो तपाईँको खबरदारी म मान्छु।
सुन्नुहोस्, पढ्नुहोस् है, पढ्नुहोस्, सुन्नु न।
सुन्नु सुन्नु, बल्ल चुनाव सकिया छ, हप्ता दिन सुन्नु न, हप्ता दिनभित्र नयाँ सरकार बन्ला।
होइन होइन, मैले त आउँदैछु।
बालेन शाहलाई मुलुकको प्रधानमन्त्री, तराई मुलुकको मान्छे नेपालको प्रधानमन्त्री बन्दै हुनुहुन्छ भनेर देश विदेशमा बस्ने नेपालीहरूले एउटा हर्षोल्लास गरिरहेको अवस्था छ। उहाँ प्रधानमन्त्रीको कुर्सीमा बसिसक्नु भएको छैन, कम्तीमा उहाँ बसिसकेपछि केही होला भन्ने आशा गरौँ।
एकदमै
तपाईँले खबरदारी गर्नुभयो, अहिले दुई थरी स्वास्थ्य उपचार छ, दुई थरी कानुन छ, दुई थरी नागरिक छन्, यहाँ चाहिँ शिक्षामा व्यापार छ, स्वास्थ्यमा व्यापार छ, ब्रह्मलुट छ, नेपाली नागरिकहरू यो देशमा बस्न पाएका छैनन्। तपाईँको असन्तुष्टि एकदमै जायज छ, मेरो पनि छ, आम नेपालीको त्यही छ। उहाँलाई काम गर्न त दिउँ न।
हो सर, यहीँनिर आउनुहोस्, तपाईँ यहीँनिर आउनुहोस्। जुन संविधानमा उहाँ चुनाव जितेर आउनु भएको छ, यो संविधान कतिपय कुरामा बाधक छ।
अब सुन्नु, अब तपाईँले क्लियर पार्नु, जहाँनिर तपाईँले प्रश्न उठाउनु म त्यहाँनिर क्लियर पार्छु।
सुन्नु, पढ्ने एकछिन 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 सर।
उहाँहरूको घोषणापत्र पल्टाउनुहोस्। घोषणापत्रको 1 नम्बरमै उहाँहरूले संविधान संशोधनको कुरा उठाउनु भएको छ। यो संविधानभित्र प्रशस्त समस्याहरू छन्। यो संविधानका समस्या र लुपोलहरूलाई टाल्नका लागि उहाँहरूले घोषणापत्रमै प्रश्न लेख्नु भएको छ कि संविधान संशोधनको कुरा उहाँहरूले उठाउनु भएको छ। अनि जहाँ जहाँ समस्या छ, अमेरिकाको 300 वर्ष पुरानो संविधान पनि समस्या आएपछि संशोधन गर्दै अहिलेसम्म आएको छ, 300 वर्ष अगाडि बनेको संविधान। इन्डियामा झन्डै 70-80 वर्ष अगाडि बनेको संविधान जहाँ समस्या आउँछ त्यहाँ संशोधन गर्छन्। नेपालमा यो 70 वर्षको इतिहासमा झन्डै 7-8 वटा संविधान बनिसके। तपाईँ कति संविधानको खेती गर्नुहुन्छ? संविधान समस्या होइन नि सर, जहाँ समस्या छ त्यो हामी संशोधन गर्न सक्छौँ नि, त्यो ढुङ्गाको अक्षर त होइन नि सर।
उमेश सर, उमेश सर सुन्नु न सर, तपाईँले भनेको कुरा एकदम ठिक छ। ल
अनि कहाँनिर बाधा देख्नुभयो त?
पढ्नु न, तपाईँले भनेको कुरा एकदम ठिक छ। 19को सबैभन्दा बढी फ्रान्समा होला होइन संविधान बनेको।
अमेरिकाको 300 वर्षको संविधानले आज अमेरिकालाई सुपर पावर बनाइरहेको छ।
पढ्नु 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 सर, सबभन्दा बढी फ्रान्समा होला मलाई जहाँसम्म लाग्छ, त्यसपछि नेपालमा हो सबभन्दा बढी संविधान बनेको। अहिले तपाईँलाई मैले यहाँ वकालत गरिरहँदा अथवा मैले भनिरहँदा तपाईँलाई के भन्नुपर्छ भने नेपाली जनताले यो संविधान आवश्यकता छैन भनेर सबै कुरा जलाइदियो। अस्ति जलाएको हो नि, तपाईँको व्यवस्था फालेन, संविधान आवश्यकता छैन भनेर जलायो, अब राष्ट्रपति शुद्ध भागेको अवस्था हो। हिजो चाहिँ 62-63मा जनआन्दोलन हुँदा सब यो कुरा चाहिँ भएन भनेर त्यसलाई हामीले परिमार्जन गऱ्यौँ, त्यसलाई संशोधन गर्न कसैले प्रस्ताव राखेन। तपाईँलाई म सम्झाउँछु, आज तपाईँको मुलुकी ऐनदेखि लिएर कानुनदेखि लिएर नियमदेखि लिएर 2028ले चलिरहेछ देश। शिक्षा ऐन नियमावली सबै कसले चलिरहेछ? 2028ले चलिरहेछ। 2019को संविधानलाई संशोधन गरौँ नि त, त्यो पनि पाइन्छ नि, पाइँदैन? तपाईँलाई सोधेको मैले, किनभने हामी धेरै संविधानमा किन जाने त? 2019को संविधानलाई कानुन त्यसैको छ, सबै सिस्टम त्यसैको छ भने 2019को संविधानलाई संशोधन गर्न योलाई कसले चौछ?
अब एकछिन धैर्य गर्नु, एकछिन।
एकछिन ल भन्नुहोस्,
2019को संविधान कसले त्यो संविधानलाई मानेको छ, कसले त्यो संविधान अङ्गीकार गरेको छ? तपाईँले भनेको ऐन नियम त 1910मा जङ्गबहादुरले लागू गरेको त्यो ऐन नियम चलिरहेछ। हामी राणा शासनमा फर्किने? यही समस्या हो। आज त्यही ऐन नियम नियमावलीहरू संशोधन गर्न नसक्दा, कानुन नबनाउँदा योभन्दा अगाडिको संसद बन्धक बनेर गयो, बन्धक बनेर गयो। आज रवि लामिछाने र बालेन शाहले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 दिएका छन्। अब उनीहरूलाई ऐन नियम नियमावली संशोधन गर्न कुनै आइतबार कुर्नु पर्दैन। हिजो कुनै बहुमत थिएन, कसैले भने एमाले भने काङ्ग्रेसले मान्दैन थियो, काङ्ग्रेसले भने एमाले मान्दैन थियो। यो ऐन नियम परिवर्तन गर्न सकेनन्। कति कानुन नियम परिवर्तन गर्न बाँकी छ। हिजोको संसदले, हिजोको संसदको आकारले रोकेको थियो। तपाईँले आज राजा महेन्द्रको पालाका अथवा राजा वीरेन्द्रको पालाका ऐन नियमले देश चलेको छ, त्यसकारण 19मा जाउँ भन्नुहुन्छ भने जङ्गबहादुर राणाले सुरु गरेको मुलुकी ऐन पनि छ अहिले जिउँदो, राणा शासनमा फर्किने हुने कुरा गरौँ न सर।
तपाईँले भनेका सुन्नु न सर,
19 सालको संविधान कसले अङ्गीकार गर्छ?
पहिले मेरो कुरा के सुन्नु,
त्यो बाटो के हो, त्यसको वैधानिकता के हो, त्यो कसरी प्रवेश गराउनुहुन्छ?
पहिले मेरो कुरा के सुन्नुहोस् भने तपाईँले भनेको कुरा एकदम ठिक हो। तपाईँ जसरी मुलुकी ऐनको कुरा गर्नुहुन्छ त्यो बेलाको समय पख्नु न, राणाको शासनको मुलुकी ऐन चलिरहेछ, त्यो राणा शासनको मुलुकी ऐन वैधानिक र जनपक्षी भएन भनेर 19को संविधान ल्याएको, जुन नेपाली जनतालाई विकास गरेको छ र जुनले चाहिँ सबै ऐनहरू निर्माण त्यसले गरेको छ।
त्यसले चलिरहेछ राणा शासनको मुलुकी ऐनले आज।
अर्को कुरा उहाँहरूले त्यसलाई सम्हाल्न सक्नुहुन्न।
अब संशोधन गर्नुहुन्छ नि उहाँहरू, दुई तिहाई पाउनु भएको छ, तपाईँले भनेका त्यस्ता ऐन नियम जे जे बाधक छन् सबै उहाँहरू हटाइदिनुहुन्छ, सङ्ख्या छ
एकछिन सर सुन्नु न सर, यो देशमा 15 सालमा पनि दुई तिहाई नै आएको जस्तो लाग्छ मलाई, होइन?
हो, जस्तो होइन होला आएको हो।
अब सुन्नुहोस् है, त्यसपछि गिरिजाको बहुमतै आएको हो, होइन?
हो
यसमा माओवादीको बहुमत सँगसँगै पुग्यो हो, तर उहाँको आफ्नो घमण्डले सिद्धिया हो। तपाईँको हिजो चाहिँ तपाईँ एमाले र माओवादी मिलेर काम गरिदिए भए त्यहाँ पनि दुई तिहाईको बहुमतै लिएर आएको मान्नुहुन्छ नि, होइन? त्यसपछि काङ्ग्रेस र एमाले मिल्दा पनि दुई तिहाईको बहुमतै आएको।
हो।
अहिले रवि र बालेन मिल्नु भएको छ, त्यहाँ पनि दुई तिहाई नै आएको छ। हामीले के कुरा मात्रै खोजेको भने नेपाली जनतालाई निकास चाहियो भनेर खोजेको कि उमेश सर। तपाईँले भनेको त्यहाँ फर्केर जाने अथवा ऊ गर्ने, भोलि निकास भएन भने के हुन्छ भन्ने कुरा त्यो आफ्नो बाटो छ।
आकाश खस्यो भने के हुन्छ भोलि?
सुन्नु, पख्नु न सर, तपाईँ मलाई भन्न दिनुहोस्। आकाश खस्यो भनेको कुरा गरेको छैन मैले। तपाईँ हामी यस्तो अवस्थामा छौँ जुन अवस्था अहिलेको विश्वको क्रिटिकल अवस्था हो, विश्वमा क्रिटिकल अवस्था हो, मानव ठुलो, धेरै ठुलो क्षति हुँदैछ। अर्को कुरा चाहिँ के हो भने हामीले देश सम्हाल्न, हामीले चाहिँ संसारलाई चाहिँ एउटा उच्च स्थानमा भएको कारणले हामीले एउटा चाहिँ नेपालबाट एउटा सुरुवात गर्नु छ। त्यो सुरुवात गर्दा सबैलाई एकठाउँ राखेर गोलमेज सम्मेलन गराएर त्यो गर्न सक्ने अवस्था नि त छ नि उहाँहरूसँग, छैन र कि छैन?
त्यो त प्रतीक्षा गरौँ न।
सुन्नु न, पढ्नु न। अब मैले तपाईँलाई के भने हामीले यो यो गर्न मिल्छ है भने मात्रै भने हो नि त। तपाईँको यहाँसम्म आइसक्दा हिजो नेपाली जनताले लेखेर पठाएका कुरा के के पारित भयो त? भएन नि। कसले नगरे हो त भन्दा यो दुई तिहाईको व्यक्तिगत दम्बले गरे हो नि, होइन र उमेश सर? आज पनि यहाँसम्म आइसक्दा त्यो नियम कानुन, त्यो भित्रका मान्छे, त्यो जुन तरिकाले भोट आएको छ, जुन तरिकाले सिस्टममा चाहिँ गएको छ, त्यो सिस्टम भोलि युज गर्न सकेन भने त्यसले ठुलो खतरनाक पनि ल्याउन सक्छ नि, होइन र? त्यो कुरालाई चाहिँ हामीले सजग मात्रै गराउन खोजेको, उहाँहरूलाई चाहिँ हामीले विरोध गरेकै छैनौँ। तर यहाँसम्म आइसक्दा के कुरा हो भने हामीले नेपाललाई निकास कसरी दिने, धर्मलाई उहाँहरूले कसरी प्रयोग गर्नुहुन्छ, होइन? भोलि अब अहिले चाहिँ हिजोका ती चाहिँ निर्दोष व्यक्ति मरेका छन्, तिनीहरूलाई न्याय कसरी दिनुहुन्छ, होइन? हिजो सडकमा ती बालबालिका, स्कुले बालबालिकालाई सडकमा लिएर जाने व्यक्तिलाई कसरी कारवाही गर्नुहुन्छ, त्यो त हेर्न बाँकी छैन होला नि, होइन र उमेश सर? तपाईँले जसरी भन्नुभएको छ त्यो त्यति सजिलो पाटो। अर्को कुरा के हो भने मैले अहिलेसम्म मलाई उहाँहरूको विरोधै गर्नु छैन, किनभने यहाँ चाहिँ समाज यस्तो अवस्थामा छ, अहिले सामाजिक सञ्जाललाई हेर्नुभयो भने त्यो विभिन्न विकृति चाहिँ एउटा विकृति छ, त्यो विकृतिलाई नियन्त्रण गर्नुपर्ने होला। भोलि हामीले श्रम शक्तिलाई सदुपयोग गर्न सकेनौँ भने अब ठुलो श्रम शक्ति हामी कहाँ चाहिँ आइरहने अवस्था छ, किनभने विश्वयुद्ध भयो भने त्यो श्रम शक्तिलाई पनि युज गर्न सक्नु। हामीले यति मात्र भन्न खोजेको हो, सबैलाई एक ठाउँ राखेर एउटा निकासै निकालिदिनुहोस् है भने मात्र हो। उहाँहरूले चुनाव जितेर आउनु छ, जनमत छ उहाँसँग, कति पर्सेन्टले भोट खसाले निर्वाचन आयोगलाई थाहा होला, नेपाली जनताले कति पर्सेन्टले विरोध गरे त्यो नेपाली जनतालाई थाहा होला। यहाँ धेरै ठुलो चाहिँ ग्याप छ र एउटा चाहिँ असन्तुष्टि पक्ष बाहिर बस्ने, अर्को असन्तुष्टि पक्ष भित्र बस्ने, हिजोदेखि त्यही हुँदै आएर चाहिँ आज समस्या आएको होइन। समाज उहाँहरूले फुटाउनु भएको होइन, चाहिँ यो बहुदलीय र लोकतन्त्रले समाज फुटाएको, त्यो समाजलाई एकीकरण गर्न सक्ने अवस्था उहाँसँग क्षमता छ कि छैन त्यो कुरालाई चाहिँ हेर्न बाँकी छ मात्रै भन्यो हामीले। हामीले उहाँहरूको क्रिटिसाइज गरेर यो चाहिँ विरोधै गरिरहेको अवस्था होइन उमेश सर। अर्को कुरा, प्रधानमन्त्री को बन्नुहुन्छ, प्रधानमन्त्री नबनिकन फलानु नै प्रधानमन्त्री हुन्छ भन्ने पनि डिक्लेयर छैन, किन भन्दा अब एकतिर रवि लामिछाने हुनुहुन्छ, एकतिर बालेन शाह हुनुहुन्छ। अब उहाँहरूले बालेन शाहलाई देखाएर भोट माग्नु भएको छ। अहिले जतिजनाले जित्नु भएको छ, जति मान्छेले जित्नु भएको छ, उहाँहरूलाई मैले अघि नै भनिसकेँ दुईवटा चिजले जित्नु भएको छ, एउटा बालेन शाह, एउटा घन्टी, होइन? त्यो कुन तरिकाले जित्नु भएको छ उहाँहरू जान्नु होला, यो विषयमा नजाउँ। तर यो ठुलो मत यहाँ एउटा खतरनाक अवस्था के छ भने हिजो जुन जुन तरिकाले विश्लेषण भएको थियो उहाँहरू त्यो सबैजना यो विश्लेषणबाट बाहिरबाट उहाँहरू चाहिँ अर्कै मोडमा मोडिनु भएको छ, होइन? यो दुई तिहाईको अवस्था आउँछ भने भए उहाँहरूले घोषणापत्र पनि अलिकति चेन्ज ल्याउनुहुन्थ्यो होला। हरेक कुरा छन् घोषणापत्रमा, तत्कालै काम गर्न सक्ने अवस्था कतिपय नहुन सक्छन्, हरेक चिजहरू काम गर्न सक्ने अवस्था चाहिँ समाजलाई तत्कालै दिनुपर्ने, क्यास गर्नुपर्ने काम क्यास गर्न नसकिएला, सङ्कट आउँदा त्यसलाई पनि हेर्नुपर्ने होला, हरेक चिज छन् उमेश सर। हामीले के चाहिँ मात्रै गरेन, उहाँहरूलाई सजग मात्रै बनाउनु खोजेको। यदि हामीले सबैजना एक ठाउँ राखेर एउटा निष्कर्ष निकाल्यौँ भने नयाँ भिजन एउटा चाहिँ निर्माण गर्न सकिन्छ, नेपालबाट विश्वलाई एउटा ऊर्जाशील बनाउन सकिन्छ।
त्यो के हो त गोलमेजबाट चाहिँ के चाहियो तपाईँहरूलाई भन्नुहोस् न।
होइन होइन सर,
अब गोलमेज गर्ने, ल तपाईँले गोलमेज भन्नुभयो, उहाँहरूले गर्नुहोला नगर्नुहोला, भोलि प्रधानमन्त्री भएपछि बालेन शाहले कस्ता कार्यक्रम लिएर आउनुहोला त्यो भविष्य गर्भमा छ, मैले भनिरहेको छु।
तपाईँलाई गोलमेच गराएर चाहिँ चाहिएको के हो भन्नुहोस् त?
हामीलाई चाहिएको सुशासन, पहिला सुशासन चाहियो, त्यसपछि हरेक नेपाली जनतालाई न्याय हुनु पर्यो, होइन? अर्को चाहिँ समानता चाहियो। अहिले सुन्नु न सर, एकछिन
अनि यसको लागि गोलमेच किन गर्नु पर्यो? संविधानमा भएका बाधक कुराहरू उहाँहरूसँग दुई तिहाई मत छ, उहाँहरूले परिवर्तन गरिदिनुहुन्छ।
पख्न, यस्तो हो सर, ल तपाईँ परिवर्तन गर्नुहुन्छ, त्यो तल बसेको असन्तुष्टि पक्षले त्यो कुरा नमान्ला नि त।
त्यही तल बसेको असन्तुष्टि पक्षको मत पाएर जानुभएको छ।
सुन्नुहोस्, पहिले मेरो कुरा सुन्नु न सर, असन्तुष्टि पक्षले होइन, अहिले जुन तरिकाले मत पाउनु भएको छ उहाँले नेपाली जनताले निकास खोजा हो। अर्थ बुझ्नु पनि, तपाईँको असन्तुष्टि पक्षको मात्रै मत होइन यो। हरेक नेपाली जनताले हामीलाई यिनीहरूले बिक्री गरे। हिजो चाहिँ चुनाव लडिरहेकामा पार्टीहरू जसका 8 लाख 15 लाख 20 लाख हाम्रा भोटर र कार्यकर्ता छन् भन्नेले सबैले भोट हालेका छन् सर। एउटा कुरा चाहिँ नबिर्सिनु होला। अर्को कुरा के हो भने हाम्रो समाज चाहिँ एकदमै विकृत तरिकामा छ। त्यो समाजलाई चाहिँ क्यास गर्न सक्ने क्षमता बनाउन नि केही न केही रणनीति ल्याउनु पर्ला। तपाईँले भन्नुभयो हिजो चाहिँ राज संस्था भन्ने राजाको पक्षका दरका मान्छेहरूले कतिपयले मान्छेले चुनाव बहिष्कार गरेका छन्, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने होला। हिन्दू राष्ट्रलाई पनि सम्बोधन गर्नुपर्ने होला। अब धर्मनिरपेक्षताले राष्ट्र नचल्ला, होइन? आज विश्व चाहिँ ध्रुवीकरण अथवा यो चाहिँ द्वन्द्वमा गइरहँदा देशमा चाहिँ केही निकास केही ऊ पनि गर्नु पर्ला। ती सबैलाई एक ठाउँमा बसेर छलफल गरिदिँदा के बिग्रिन्छ त?
तपाईँले भनेको कुरा चित्त बुझ्ने ठाउँ कहीँ पनि छैन क्या। जस्तो तपाईँले भन्नुभयो नि यी कुराहरूको असन्तुष्टि छन्, म माने तपाईँले भने। अब हेर्नु है, राज संस्थाको मुद्दा बोकेर, हिन्दू राष्ट्रको मुद्दा बोकेर, सङ्घीयताको मुद्दा बोकेर एउटा पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा गएकै हो। राम्रोसँग सुन्नुलाई, ध्यान दिएर मनन गर्नु होला यो कुरा। तपाईँले भनेको जस्तो असन्तुष्टिका स्वर भनेको गणतन्त्र एकपक्षीय भयो, राजालाई निषेध गरेर गए भन्ने तपाईँले भन्न खोज्नु भएको छ। यो एकमात्र विश्वको हिन्दू राष्ट्र धर्मनिरपेक्षता बनायो भनेर तपाईँले भन्नुभएको छ, त्यो असन्तुष्टि हो। र सङ्घीयताले देशलाई कङ्गाल बनायो, यो पनि असन्तुष्टिको आवाज हो, यसलाई सम्बोधन गर्नु पर्ला भन्ने तपाईँको कुरा हो। यही कुरा लगेर राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावमा गयो। उसको मुख्य एजेन्डा र मकसद भनेकै राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारेज, राज संस्था स्थापना गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने र सङ्घीयता खारेज गर्ने। अब अर्को पाटो हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि चुनावमा गयो, उसले पनि उम्मेदवार उठायो, काहीँ भनेन उसले राज संस्था पुनर्स्थापनाको मुद्दा काहीँ कतै राष्ट्रिय स्वतन्त्र पार्टीले बोलेको छैन, हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा उसले काहीँ बोलेको छैन, सङ्घीयता खारेजको मुद्दा उसले काहीँ भनेको छैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुद्दा उठाएर जाँदा बल्ल बल्ल जुम्लामा एउटा सिट जित्यो प्रत्यक्ष, समानुपातिकमा 3-4 लाख मत कति ल्याएर धन्न राष्ट्रिय पार्टी हुन पायो। 4 जना समानुपातिक र एउटा प्रत्यक्ष सांसदसहित 5 जना गरेर ऊ सदनमा जाँदैछ। हिजो 14 सिटबाट झरेर 5 सिटमा आयो। तपाईँले भनेको मुद्दा, तपाईँले भनेको असन्तुष्टि उठाएको पार्टी। र अर्कोतर्फ न सङ्घीयता विरोधी आवाज उठायो, न धर्मनिरपेक्षता विरोधी आवाज उठायो, न राज संस्था पुनर्स्थापनाको कुरा उठायो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 सिट जित्यो र समानुपातिकमा 58 सिट जित्यो। भनेपछि कहाँ रहेछ असन्तुष्टि? कहाँ छ तपाईँले भनेको असन्तुष्टि? कसले बोल्यो? राजा ज्ञानेन्द्र पोखराबाट एयरपोर्टमा आउँदा हजारौँ मान्छेले स्वागत गरे, राजा ज्ञानेन्द्र झापाबाट एयरपोर्टमा आउँदा हजारौँ मान्छेले स्वागत गरे। कहाँ गए ती भोट? अनि तपाईँहरूले असन्तुष्टि छ भनेर जबरजस्ती आगो बालेर वितण्ड मचाएर हुन्छ? जनताले गरेन यसको छिनोफानो?
जनताले छिनोफानो गरेको छैन उमेश।
किन गरेन? देख्नु भएन?
पहिला मेरो
काहीँ काहीँ धरपकड भयो, कहीँ गोली चल्यो, कहीँ बन्दुक चल्यो, कति शान्तिपूर्ण चुनाव भएको छ।
सुन्नु न, तपाईँले भनेको कुरा ठिक छ नि त।
अनि कहाँ छ असन्तुष्टि?
यो नगर्नुहोस् नि त, हेरौँ त के हुँदो रहेछ।
हो, असन्तुष्टि कहाँ छ?
तपाईँलाई मैले
अनि किन गर्ने गोलमेच?
एकछिन सर, तपाईँलाई यो विषयमा मैले खबरदारी गर्नुपर्छ। राज संस्थाको पार्टी हुँदैन, पहिलो नम्बर। धर्मको पार्टी हुँदैन, दोस्रो नम्बर। यो देशमा सङ्घीयता आवश्यकता छैन।
तपाईँले भनेर हुन्छ?
पख्नुहोस् न, पख्नुहोस् न सर, नेपाली जनताले अब नेता पाल्दैन।
जनताले स्वीकृत गरिदियो।
चौथो नम्बर, नेपाली जनताले नेता पाल्दैन। हिजोसम्म आज उसले के भनेको छ भने हामी कहीँ पनि लेबी र यो उ गर्दैनौँ भनेर एउटा बोलेको कारणले यहाँसम्म आएको छ। नेपाली जनताले निकास खोजे, किनभने यो देश साँच्चीकै शिवले जोगाएको देश हो। तपाईँ 22 र 23 को घटनालाई हेर्नुहोस्, 23 र 24 को घटनालाई हेर्नुहोस्, त्यसको 24 घन्टामा सेटल भएको केसलाई हेर्नुहोस् र 2063 सालमा जसले राजा ज्ञानेन्द्रलाई धोका दिएका थिए, एउटा पार्टी बाँचेको छ अहिलेसम्म मलाई देखाइदिनु त। राज संस्थालाई धोका दिने पार्टी कुनै बाँची छ? राप्रपा त्यही राज संस्थालाई धोका दिएर यहाँ आएको होइन।
मुद्दा चाहिँ राजाको बोक्ने, धर्मको बोक्ने, राजाको र धर्मको काम गर्यो कि गरेन मलाई भनिदिनुहोस् न। ल भनिदिनुहोस् त, तपाईँ नि भनिदिनुहोस्।
गर्यो होला नि त, राजा भनेको छ, आन्दोलन गरेको छ, यता गरेको छ, सदनबाट 2/3 मत ल्याएर राज संस्था फर्काउँछु भनेको छ।
होला होइन, सुन्नु न, त्यो गर्यो होला होइन सर, सुन्नु न सर, तपाईँले गर्यो होला होइन, भोटले राज संस्था आउँदैन। मेरो चेतावनी हो। यदि उहाँहरूले पनि यो कुरालाई मनन गर्न सक्नु भएन भने यो दुई तिहाई अगाडि जसरी तुइएको छ त्यसै गरी नै तुइन्छ। दोस्रो कुरा, तेस्रो कुरा भन्नुहुन्छ भने स्थानीय लेभलको चुनाव, अब चुनाव हुन सक्ने अवस्था विश्वमै छैन। चुनाव हुन पैसा चाहिएला नि, होइन सर? कर्मचारीलाई तलब खुवाउनु पैसा चाहिएला नि।
तपाईँहरू त यही चुनाव पनि हुँदैन भन्नुहुन्थ्यो, भयो, शानदार ढङ्गले भयो।
सुन्नु न सर, यो चुनाव हामीले विरोधै गऱ्यौँ, हामीले मात्र होइन, रवि लामिछानेले नै चुनाव सार्नुपर्छ भनेर बोलेका छन् उनले, एउटा भाषणमा भनेका छन्।
कहाँ बोले
यदि हो ल कहाँ सार्नुपर्छ सुन्नु न सर, मैले तपाईँलाई यो विषयमा बहस गर्नै छैन।
अगाडि सार्नुपर्छ भने हुन्, 21 गते फागुन 21 होइन फागुन 17 मै गरौँ, उनले त पछाडि सार्यो होइन अगाडि सार्यो भने हुन्,
हामीले भने हो त्यो कुरा, हामीले दर्शकसँग योभन्दा अगाडि नै क्षमा मागिसकेका छौँ।
अनि तपाईँहरू फेल खानुभयो त।
सुन्नुहोस्, अर्को कुरा, हामी फेल भयौँ, यो ढुक्क हुनुहोस्, तर यो चुनाव अन्तिम, गणतन्त्रको अन्तिम चुनाव हुन सक्छ।
फेरि अब यही त हो तपाईँहरूको, अब केही बाँकी रहेन।
सुन्नु न सर, सर तपाईँको बाँकी रहेन होइन, 62-63मा जसरी राज संस्थालाई धोका दिएका पार्टी थिए आज सिद्धे नि, सिद्धे कि सिद्धेन? सिद्धो होइन। तपाईँको हिजो गणतन्त्रमा हिजो 46 सालदेखि 2036 सालको जनमत सङ्ग्रहदेखिको चाहिँ नेपालको चाहिँ नेपालमा नेपाली जनतालाई जसले लुटेको थिए त्यो चाहिँ जलाएर सिद्ध्याइदियो, व्यवस्थै सिद्धियो भन्छु मैले चाहिँ। तर यहाँ तपाईँहरू त त्यो कुरा मान्नुहुन्न, किन भन्दा
त्यही संविधान अन्तर्गत चुनाव भएको छ, त्यही प्रणाली छ, सबै सिद्धियो भन्नुहुन्छ, कति त्यो थोत्रा गाला बजाउने के सर?
भन्नु न सर, हो सुन्नु न सर, एक दिन तपाईँले त यही नै कुरा भन्नुहुन्छ कि के हो भने यो कुरा ठिक थियो भन्नुहुन्छ, किनभने विश्व राष्ट्रियतामा जाँदैछ। सायद म गलत छैन भने यो देशमा बालेन प्रधानमन्त्री बन्यो भने उनी पनि राष्ट्रियतामा जाने हो। राष्ट्रियतामा गइरहँदा उनले दुईटा काम तत्कालै गर्छन्, म गलत छैन भने। यदि उनले सम्भव भयो यो संविधान खारेज गर्नुपर्छ, उनले नयाँ संविधान लेख्लान्, अथवा सङ्घीयता चाहिँ तत्कालै खारेज गर्छन् यिनले।
सङ्घीयता बेस्ट भनेर चुनावमा गए हुन्, चुनावमा जानुभन्दा अगाडि उनले सङ्घीयता बेस्ट भनेका छन्।
होइन, बेस्ट हो कि होइन त्यो हेर्न बाँकी छ। सुन्नु न सर, सुन्नु न, बेस्ट हुन्छ कि हुँदैन त्यो हेर्न बाँकी छ। के को लागि पाल्ने सर संघीयता, सङ्घीय सांसद नेपाली जनताले के को लागि पाल्ने मलाई भनिदिनुहोस् न। भत्ता र सत्ता खुवाउनु पाल्ने के को लागि पाल्ने? अहिले भएको निकास भनेको कर्मचारी संयन्त्र यही अवस्था राख्ने र युनियनहरू यही अवस्था राख्ने हो भने उनले पनि राज्य गर्न सक्ने अवस्था छैन। यसलाई खारेजै गर्नुपर्छ। म यसको मुद्दा चाहिँ नेपालमा म 10-15वटा मुद्दा उठाएर आएको मान्छे हो सर। एउटा नेपाली जनता स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ। 46 सालभन्दा यताको चाहिँ जग्गा जमिन जो जसले हडपेका छन् त्यो राष्ट्रमा नाममा फिर्ता हुनुपर्छ होइन। जो जो कैदी छन् तिनलाई श्रम कारागार खोलेर चाहिँ प्रत्येक जिल्लामा श्रम कारागार गरेर श्रम गराउनुपर्छ होइन। यो युनियन र एनजिओ आइएनजिओ खारेज गर्ने अथवा त्यसलाई चाहिँ राष्ट्रिय माताहतमा ल्याउनुपर्छ र कर्मचारी युनियन त टोटल खारेज हुनुपर्छ भन्ने मान्छे हो म। र नेपाली जनतालाई श्रम र शिक्षा र रोजगार चाहिँ दिन सक्ने क्षमता बनाउनुपर्छ। अहिले नै नेपालमा चाहिँ श्रम चाहिँ गराउने पनि श्रम शक्ति हामीसँग छैन सर। त्यो गर्न कति सफल हुनुहुन्छ उहाँ, कति चाहिँ यसमा सफल हुनुहुन्छ त्यो हेर्न बाँकी छ। हाम्रा 14-15वटा बुँदा छन् होइन। र अर्को कुरा के हो भने नेपाल कत्रो छ सर, हामी 3 करोड नेपाली जनता होइन। आज कर तिर्नुभन्दा केही कामै गरेको छैन। यहाँ कहिले एउटाले गाडीको निकालेको छ, अर्कोले एउटा कुरा भनेको छ, अर्कोले एउटा कुरा भनेको छ। बोल्ने होइन, अब काम गर्ने हो। मलाई जहाँसम्म लाग्छ बालेन शाह प्रधानमन्त्री हुनु पनि बोल्नु होला जस्तो मलाई लाग्दैन। तर हामीले के भन्यौँ भने उहाँलाई सघाइरहँदा उहाँले गर्नुपर्ने काम चाहिँ यो यो हो है भन्यौँ हामीले। तपाईँले भने जस्तो यो चाहिँ राज संस्थाको मुद्दा सिद्धियो भन्नुभयो नि तपाईँले, अब सुरुवात भयो राज संस्थाको मुद्दा। किन भनेर सोध्नुहोस्। हिजो दलले राज संस्थाको मुद्दा, दल र राज संस्थाका झुन्डहरूले राजालाई बेचे सबैले, अब त समाप्त भयो नि। बेच्ने ठाउँ कहीँ बाँकी रह्यो छ? कहीँ छैन। अब एक तर्फीय रूपमा राज संस्थाको मुद्दा उठ्छ। राज संस्था यो देशको अभिभावक संस्था बन्छ र त्यो पनि अन्तर्राष्ट्रिय स्तरमा राज संस्थाको जुन शान छ त्यो शानबाट राज संस्था स्थापना हुन्छ, पहिलो नम्बर। दोस्रो नम्बर, बालेन शाहले बोल्नुभयो कि बोल्नु भएन, राष्ट्रिय स्वतन्त्र पार्टीको न्यायालयभित्र छ कि छैन मलाई थाहा छैन। यति राष्ट्र बचाउने भयो, यति राष्ट्रलाई कमान्डिङ गर्ने हो भने राज संस्थाको अपरिहार्य छ। र यस्तो प्रधानमन्त्रीको आवश्यकता छ जसले तेरो र मेरो कसैलाई नभनिकन कारवाही गर्न सक्ने क्षमता बनाएर काम गर्न सकोस्।
तर तपाईँले राष्ट्र के अरे राज संस्थाको मुद्दा चाहिँ झन् पेचिलो बन्यो, झन् बलियो बन्यो भनेर भनिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्यायो। काहीँ पनि राज संस्थाको मुद्दा उठा छैन, काहीँ सङ्घीयता खारेजको मुद्दा उठा छैन, काहीँ चाहिँ धर्मनिरपेक्षता खारेजको मुद्दा उठा छैन। त्यो उठाएको राष्ट्रिय प्रजातन्त्र पार्टी सर्लकै सुत्यो। अब नउठाएको पार्टी जितेर आयो, अनि तपाईँ कसरी बलियो भन्नुहुन्छ? युवाका आक्रोश, जनताको आक्रोश, देशको आक्रोश, सम्पूर्ण कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा बालेन शाहले सम्बोधन गरिहाल्छन्। अनि जहाँ चाहिँ अभाव छ, जहाँ विकास छैन, जहाँ आक्रोश छ, जहाँ क्रन्दन छ, जहाँ युवाहरूको आक्रोशले आगोको ज्वाला निकालेको छ, त्यहाँ पो राजाको अपरिहार्यता हुन्थ्यो। अब सर्लक्कै यिनीहरूले काम गर्यो भने राजा मुद्दा कसरी उठ्छ? कसले उठाउने,
सुन्नुहोस् है सर, मैले तपाईँलाई बालेन शाहको कुरामा तपाईँलाई म जानुपर्छ।
कसले उठाउने भन्नु त?
उहाँले महानगरपालिकाको चुनाव जितेर आइरहँदा बालेन शाहले कहीँ यो गर्छु भनेर भनेको थिए र?
यो सर महानगरको मेयर र यहाँको देशको प्रधानमन्त्री फरक हो।
एकछिन सर, एकछिन सर, पहिला तपाईँ यो विषयमा कहीँ केही गर्छु भनेको थियो र?
बालेन शाह एक्लैले गर्ने होइन, यहाँ गरे के
सुन्नु न, पख्नुहोस् न, तपाईँको धर्म
घोषणापत्रमा यो यो गर्छु भनेर आएको थिएनन्।
पहिला मेरो कुरा सुन्नु न, तपाईँलाई मलाई बोल्न दिनुहोस्। के कुरा हो भने सर, आवश्यकता चिजलाई सम्बोधन गर्न सकेन भने त्यो कुरा हिजो जसरी अरू सिद्धिएको थियो उनीहरू पनि सिद्धिने होला नि त। आवश्यकता के हो भने सुन्नु न सर, मैले त्यो सुन्नु न,
तपाईँले भन्ने त्यही हो क्या, हिजो जसरी अरू सिद्धियो नि त्यसै। तपाईँले भन्नेको राजा र धर्म फ्याट ल्याइदिएपछि गजब,
होइन त्यो मात्रै होइन, तपाईँ
जनताले अस्वीकार गरेर राप्रपाले नत्र भने दुई तिहाई ल्याउँथ्यो नि सर। तपाईँले भनेको मुद्दा दरिलो हुन्थ्यो भने
हो ए सर, राप्रपाले अहिलेसम्म राज संस्थालाई धोका दिने भन्दा काम के गरेको छ? नेपाली जनतालाई धोका दिने भन्दा के गरेको छ?
कहाँले धोका?
तपाईँ मलाई भनिदिनुहोस्। राप्रपा पार्टी गठन हुँदै दुईवटा कुराले गठन भयो होइन?
जुन
तपाईँ एकछिन जुम्ल्याहा जन्मियो तपाईँको यता गएर चाहिँ संविधान सभाको चुनावमा गएर संविधान सभाको चुनावमा पहिला चाहिँ सिट कमाएको थियो, पछि 25 सिट आउँदाखेरि गएर चाहिँ के गरिदियो, संविधानमा चाहिँ गणतन्त्र घोषणा गरिदियो होइन?
राप्रपाले गरे हो गणतन्त्र घोषणा,
सुन्नु न, सही त गरे हो नि दलको चाहिँ संविधान।
कहाँ गर्यो सही? उनीहरूकै थियो के मत पुग्थ्यो के?
सुन्नु न, पुग्नेसँग मतलब भएन नि सर, त्यहाँ ऊ सहमति नभइदिए त्यो तपाईँको त्यही त्यो पास।
कहाँ राप्रपाले रोकेर रोकिन्थ्यो?
सुन्नु न सर, रोकिनेसँग मतलब भएन नि त, विरोध त हुन्थ्यो नि त्यहाँ। अहिले के हो भने राजाको नामहरू जो जो बेचे ती सिद्धिए भनेको छु मैले। राजाका नाम बेच्ने जति सबै कोही पनि बाँकी छैनन् भन्दैछु त तपाईँ कहाँ हुनुहुन्छ सर? तपाईँ अहिले पनि नेपाललाई दुईटा कुरा ख्याल नगरौँ भनेको छु मैले, एउटा राज संस्था र एउटा हिन्दू राष्ट्र अथवा धर्मको लागि र राज संस्थाको लागि यदि ख्याल गरियो भने नेपालमा जो आए पनि केही हुनेवाला छैन। जसले धर्म र राज संस्थालाई समेटेर लिएर जान्छ त्यसले राज्य गर्ने हो।
भनेपछि तपाईँ राजावादीहरू अहिले तपाईँ राजा चाहिन्छ भन्नेहरू बालेन रविले राजा ल्याइदिन्छन् भनेर मक्ख पर्नु भएको छ होइन?
हामीले होइन,
राष्ट्रिय स्वतन्त्र पार्टीले राजा ल्याइदिन्छ भनेर तपाईँहरू मक्ख पर्नु भएको छ।
त्यो पनि होइन।
ए कमल थापाले हिजो स्ट्याटस लेखिसके,
सुन्नु न सर, त्यो कमल थापालाई सोध्नुहोस्, मलाई थाहा छैन, म चिन्दिनँ कमल थापा।
कमल थापा राजावादी होइन, जसको कारणले नेपालमा राज संस्थाको मुद्दा यहाँ यति पेचिलो बनेर आएको छ।
सुन्नु, मलाई थाहा छैन, चिन्दिनँ म। पक्नु न, सुन्नु न, त्यो चाहिँ
कमल थापाले हिन्दू राष्ट्रको विषयमा बालेन सकारात्मक हुने हामी दुई तिहाई पुर्याइदिन्छौँ भने, ज्ञानबहादुर शाहीले एयरपोर्टमा रासोपाले संविधान संशोधनको मुद्दा उठायो र हिन्दू राष्ट्रको मुद्दा उठायो भने हामी दुई तिहाई पुर्याइदिन्छौँ भने,
ए सर, त्योसँग म भन्दिनँ। नेपाली जनताले त्यो खोजा होइन, निकास खोजा हो। सुन्नुहोस्, पढ्नुहोस्।
तपाईँहरूको आशै बालेन र रविले राजा ल्याइदिन्छन् भन्ने छ, त्यसरी राजा आउँछन् जसको विधानमै छैन, जसको घोषणापत्रमै छैन, तपाईँहरू चाहिँ फुरुङ्ग परेर नाचिदिनु भएको छ,
होइन होइन सर, होइन सर, मैले हो यही कुरा हो, हामी फुरुङ्ग भएको छैनौँ।
राजावादी भएको छन्।
पढ्नु न, त्यो को भएको छ उसलाई सोध्नुहोस्। हिजो गणतन्त्रमा गएर चाहिँ एउटा चिन्हमा अर्को चिन्हले भोट हाल्ने सहमत मेरो सहमतै हुँदैन। पहिलो नम्बर सुन्नुहोस्, म शिवभक्त, शिवको देश, यो शिवको देशमा ख्याल नगरौँ मात्रै भनेको छु मैले। तपाईँले भनेको कुरो म मान्दिनँ। तपाईँले मलाई म बालेन अहिले यतिखेर म कसैलाई पनि चिन्दिनँ। देशलाई र नेपाली जनताले निकास पाउनुपर्छ, त्यति मात्रै मेरो निष्कर्ष हो, पहिलो नम्बर। दोस्रो नम्बर, यति ख्याल गरियो भने भोलि के अवधारणा हुन्छ? आज दुई तिहाई ल्याएर देशको सबैभन्दा ठुला शक्ति हामी हो, गणतन्त्र हामीले ल्याएको, हामीभन्दा बाहेक कोही पनि छैनन् भन्ने बढाइदियो नि सर। आज कसले बढाएर हो त्यो?
जनताले बोलाए रे।
हो त्यो जनताले कतिपय उम्मेदवार चिन्छन् होला, भोट हाल्दा चिनेको छैनन् नि। के चाहिँ कुरा हो भने हामीलाई निकास दिन्छ है भनेर यिनीहरूलाई भोट हाल्यो नि, होइन र? म त भोटको विरोधी मान्छे हो सर, होइन?
हो।
यिनीहरूलाई भोट किन दिएको भने नेपाली जनताले निकास पाउँछ भनेर दियो नि सर। नेपाली जनताको निकासलाई चित्तबुद्धो गरेर यिनीहरूले काम गरेनन् भने मलाई जहाँसम्म लाग्छ बालेन शाहको दुई चारवटा चाहिँ ठाउँमा मत माग्न गएको ठाउँमा हिन्दू राष्ट्र र राज संस्था चाहिँ ल्याइदिनु है भनेर ढोका पनि प्रचार आएको छ होला नि बजारमा, छैन र? के छैन? सरी, आज तपाईँको भोट मागिरहँदा हामी हिन्दू राष्ट्र चाहिँ धर्म चाहिँ जोगाउँछौँ भनेर भोट मागेका कतिपय नेताहरूको भिडियो सार्वजनिक भएको होला नि, होइन र?
त्यो गरिरहँदा आज त्यो गर्न सक्नु भएन भने के हुन्छ भन्ने मात्रै मेरो प्रश्न हो। अर्को कुरा तपाईँले भनिरहँदा उहाँहरूको घोषणापत्रमा छ छैन के म केही पनि बुझ्दिनँ। मैले दुईटा कुरालाई ख्यालख्याल नगरौँ है मात्रै भने हो, सचेत गराएको मात्रै हो मैले। हिजो हामीले सचेत गराउँदै आयौँ होइन, विश्व राष्ट्रियतामा जाँदैछ, दलहरू समाप्त हुँदैछन् भन्दा तपाईँहरूले के भन्नुहुन्छ भने यो दलहरू तपाईँले भन्ने मात्रै हो, कुर्लिने मात्रै हो, केही हुँदैन भन्नुभएको हो नि। तर त्यो 2062-63 को जनआन्दोलनपछि राजाले जसरी सक्रिय भएर हात जोडेर तपाईँहरूलाई सुम्पिनु भएको थियो देश, आज उहाँहरूले त्यो सिद्ध्याउनु भयो, उहाँहरू पनि सिद्धिनु भयो नि। बाँकी केही छ? केही छ कि छैन? बाँकी केही छ दलहरूको?
अब राजाको मुद्दा कमजोर भयो, कसले उठाउने?
सुन्नु न सर, पहिला मेरो कुरा सुन्नु न। हामी छैनौँ के देख्नु भएको छ सर? तपाईँहरू त आगो जहिले पनि एक्लै हुन्छ, तर त्यसले विनाश ल्याउँछ, त्यसले भात पकाउनु नि काम गर्छ, सम्पूर्ण काम आगोले गर्छ। पानी एक बुँद हुन्छ, एक एक बुँद गरेर पानी हुने हो, समुद्र बन्छ। यति मात्रै भने हौँ, हिजोको सिस्टम सबै कोल्याप्स भइसक्यो है, तपाईँहरू यो सिस्टममा नबस्नुहोस्। हामीले के भन्यौँ भने धर्म र राज संस्थाको यो देशमा ठुलो then छ, त्यो देनलाई ख्यालख्याल नगरौँ मात्रै भनेको छौँ हामीले। यदि ख्यालख्याल गर्नुभयो भने यो यत्रो चाहिँ हिजो दुई तिहाईसम्म पुगेका पार्टी एक ठाउँ मिलेर बसेका पार्टी त सिद्धियो भने उहाँहरू सिद्धिनु कति बेर लाग्छ र? र अर्को कुरा के हो भने क्यास तुरुन्तै हुन्छ होइन। यो कुरामा त गाली पाइन्छ, किनभने अहिले त मान्छेको सामाजिक सञ्जालमा गाली गर्नुभन्दा अरू कुनै कामै छैन। उहाँहरूको नैतिकतै त्यस्तै छ, इमान्दारितै त्यस्तै छ होइन। त्यो विषयमा मलाई थाहा छैन, यो सामाजिक सञ्जाल कति दिन चलाउनु पाउनु होला त्यो पनि आफ्नो ठाउँमा छ, किनभने यसको विनाश पनि तत्कालै देखिन्छ होइन। तपाईँलाई मैले यहाँसम्म भनिरहँदा यो विषयमा के हो भने धर्मले के के गराउन सक्छ, धार्मिक देशले जोगाएको देश हो मात्र भने हामीले चाहिँ एउटा विश्लेषण गर्दै मात्रै हो सर। हामीले उहाँहरूलाई कानमा के अरे भिरा जाने गाईलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन। उहाँहरूलाई नेपाली जनताले के भनेर भोट दिया हो भने हाम्रो धर्म जोगाइदिनुहोस्, हाम्रो राज संस्था जोगाइदिनुहोस् भनेर कति ठाउँमा बालेन शाहलाई भनेको भिडियोहरू पनि सार्वजनिक भएको देखाएको छु मैले। उहाँले के गर्नुहुन्छ त्यो पछि हेर्न बाँकी छ। अब तपाईँले भने जस्तो हामीले बालेन शाहलाई कुरेर बसेका चाहिँ छैनौँ, हामी बस्दैनौँ, हामी साधना गर्ने हो, साधना गरिरहेछौँ, साधनाले एउटा निकास दिनुपर्छ भन्ने सोच हो हाम्रो चाहिँ, त्यो दिन्छ नै। तर विश्वलाई चिनाउने हो भने अब नेपालमा बाट नयाँ सुरुवात गर्नुपर्छ है, सबैलाई एक ठाउँ राखेर नेपाली जनतालाई एकीकरण गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई सजग गराउनु मात्रै खोज्या हो। तपाईँहरूलाई त यस्तो गर्नुहुन्छ, तपाईँहरूलाई त हुन त भ्युज पनि चाहिएको छ होइन। कतिपय कुरामा के हुन्छ भने तपाईँहरूलाई चाहिँ त्यो के किन आए जस्तो हुन्छ। आज 2009 साल 15 सालदेखि यहाँसम्म धेरै बहुमतको धार देख्यौँ हामीले, तर देश र नेपाली जनताले निकास पायो कि पाएन भन्दा यहाँसम्म आउँदा पाएको छैन। यो हेर्न बाँकी छ। यसलाई धेरै लामो समय नेपाली जनताले कुर्दैन भन्ने मात्रै मेरो निष्कर्ष हो, किनभने हामी एकदम खतरनाक अवस्थामा छौँ, विश्वव्यापी युद्धको एउटा चपेटामा छौँ हामी। हाम्रो देश चाहिँ भ्रष्टाचारले चुलुम्म बनाएको छ, न हामीसँग शिक्षा गतिलो छ, न रोजगार गतिलो छ, न हामीसँग कम्पनी छ। हिजो हामी आत्मनिर्भर प्रणाली, कृषि प्रणाली पनि हामीले सबै समाप्त पारेका छौँ। हामीसँग भोलि विदेशबाट आएर चाहिँ तपाईँको चाहिँ यतिकै मानव सभ्यताको भुँड पनि हामीले विदेशबाट किनेर ल्याएका छौँ, हाम्रो देशको चाहिँ काम नलाग्ने बनाएका छौँ हामीले। त्यो कसले बनाएको भन्दा यही संविधान ल्याउने सिस्टमले बनाएको। तर यही विकृतिको सिस्टमभित्र चाहिँ पोखरी सफा गर्न खोज्नुभयो भने र यो पोखरीको चाहिँ सुरुवात गर्नुभयो भने त्यसले चाहिँ एउटा ठुलो विनाश ल्याउन सक्छ। हामीले के चाहिँ मात्रै भन्यौँ भने हाम्रो आशाहरू होइन, उहाँहरूको दुई तिहाईलाई हामी स्वागत गर्छौँ, हामीले भोट नहाले नि स्वागत गर्न पाइयो होइन। अर्को कुरा चाहिँ के हो भने उहाँहरूले निष्कर्ष निकाल्ने हो भने यो दुईटा कुरालाई सम्बोधन गर्नुहोस् है मात्रै भने हो। कतिपय ठाउँमा रासपाका मान्छेले चुनाव लडिरहँदा त्यो राज संस्था त्यो धर्मलाई देखाएर चुनाव लडेको रेकर्ड पनि हामीसँग होला नि त, होइन उमेश सर?
भनेपछि अब के गर्ने त भन्नुहोस् त? अब त रासोपा दुई तिहाई सहित आइसक्यो, तपाईँहरूको मुद्दा अलमलमा परिसक्यो, अब गर्ने के भन्नुहोस्?
हाम्रो मुद्दा अलमलमा परेको छैन उमेश सर।
बिट मार्नु त यहीँबाट, अब गर्ने के भन्नु?
तपाईँको बिट मार्नुभन्दा अगाडि एउटा के गरौँ भने अहिले हाम्रो छिमेकीमा पनि धेरै ठुलो द्वन्द्व आउँदैछ। विश्व यो चैत महिना म खराब छैन, मैले देखेको कुरा गलत छैन भने चैत महिनामा विश्वमा एउटा उथलपुथल आउँदैछ जुनले भयानक अवस्था ल्याउँदैछ। र हामी सबैभन्दा ठुलो सबैजना नेपाली एक ठाउँमा बसेर विदेशमा परेका अल्पत्र परेका मान्छेलाई कसरी निकाल्न सकिन्छ त्यो कुरामा पहल गरौँ। पहिलो मेरो यो सबैलाई आग्रह हो, एउटालाई मात्रै आग्रह होइन, चुनाव जितेर आउनेलाई मात्रै होइन। हामी एक ठाउँमा बस्यौँ भने त्यो सबै कुरा सहज हुनसक्छ उमेश सर, होइन। अर्को कुरा नेपाली जनतालाई श्रम, नेपाल यस्तो देश हो जहाँ श्रम गराएर हामी नेपाली जनतालाई आत्मनिर्भर बनाउन सक्छौँ, हामीसँग त्यो क्षमता छ। र अर्को मैले तपाईँलाई बारम्बार भने अमेरिकाको अन्तिम लडाइँ हो अब विश्वमा, ऊ ढल्दैछ।
ऊ ढल्दै गर्दा नेपालमा पनि त्यो लडाइँ लड्न ऊ पछि पर्छ कि पर्दैन त्यो हेर्न बाँकी नै छ। किन भन्दा हामीलाई नेपाली जनतालाई हिजो राजनीतिक दलले यो व्यवस्थाभित्र बेचेको छ, नेपाली जनतालाई देखाएर बेचेको छ। जुन बेचाइले आज हामी चाहिँ यो अवस्थामा आएका छौँ, जुन बेचाइले हामी यो अवस्थामा आएका छौँ, यो अवस्थालाई क्यास गर्न हामीले कसरी गर्न सक्छौँ, को को विज्ञ कहाँ कहाँ राख्नुपर्छ, कस्तो तरिकाले जानुपर्छ, उहाँहरूले सोच्नुहोला। र अर्को कुरा चाहिँ के हो भने हामीले यो गरिरहँदा नेपाली जनताको एकताको खोजी गर्दैछौँ। हामीले फुटेको समाजको होइन, जुटेको समाजको निर्माणको खोजी गर्दैछौँ। हामीले त्यो निचे निर्माणको खोजी गर्दै जाँदा एउटाले अर्कालाई पानपक्की गर्ने हो भने भोलि कोही पनि बढाइदिनुबाट बाँकी रहँदैन। र धर्म, राज संस्था र नेपाली जनतालाई एक सूत्रमा बाँध्ने भनेको को हो त भन्दा धर्म, राज संस्था र नेपाली जनता। त्यसको लागि चाहिँ उहाँहरूले कति पहल गर्न सक्नुहुन्छ। उहाँहरूले चुनावमा भोट मागिरहँदा उहाँको विधानमा के छ मैले बुझाएको छैन। र उहाँका नेताहरू जाँदाखेरि दुईटा मुद्दा चाहिँ एकदम खरोतालले उठेको छ। सायद उहाँले यसलाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ राज संस्था र धर्मको विषयमा, बुझ्नु भएन? त्यो कुरालाई चाहिँ गर्दाखेरि हिजो यी दलले हामीलाई काम गरेनन्, तपाईँहरू यति गरिदिनुहोस् भनेर उहाँहरूलाई दुईटै मत दिएको, यसलाई बिर्सिनु भएन, पहिलो नम्बर। दोस्रो नम्बर सुशासन खोजेको, नेपाली जनताले शान्ति खोजेको सर। आज हामी एकदम विकृतिमा छौँ, यति विकृतिमा छौँ कि म केही समयदेखि हामीले योभन्दा अगाडि एउटा चाहिँ विश्लेषण गरेका छौँ। त्यो विश्लेषणमा धेरै जनताले धेरै धेरै नभनौँ केही मान्छेहरूले मलाई एकदमै गाली गर्नुभएको छ, त्यसको लागि उहाँलाई धन्यवाद। उहाँको चेतना त्यहाँभन्दा माथि थिएन, त्यहाँभन्दा माथि बोल्न पनि सक्नुहुन्न थियो, किनभने उहाँ कुनै पार्टीको दास भएर आउनुभएको। 52 सालदेखि म दास कसैको पार्टीको भएको छैन, म नेपाली बन्नु छु। नेपालमा धर्म र नेपाली जनता जोगाउनुपर्छ भन्ने लडाइँ गरेर हिँडेको मान्छे सर। म कसैसँग एक रुपियाँ अहिलेसम्म खाएर, कसैको एक रुपियाँ खाएर हिँडेको होइन। उहाँहरूलाई त्यो विषयमा उहाँहरूको त्यति चेतना पुग्यो, त्योभन्दा बढी माथि चेतना भएन, त्योभन्दा मैले उहाँहरूलाई भन्ने अवस्था छैन। र कतिपय विश्लेषणहरू नेपालमा अहिले हरेक मान्छेको फेल भएको अवस्था छ। राजनीतिक विश्लेषण फेल भयो, धार्मिक विश्लेषण फेल भयो, ज्योतिष विश्लेषण फेल भयो, धेरै मान्छेका चिजहरू फेल भएको अवस्था छ। र हामी एकदम क्रिटिकल अवस्थामा छौँ अहिले पनि। हामी यसलाई समाजलाई जोगाउने हो भने समाज एकीकरण गर्नुपर्छ, द्वन्द्वमा लानुहुन्न भन्ने निष्कर्ष मेरो हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद। पशुपतिनाथले सबैलाई रक्षा गरून्, धर्मले रक्षा गरून्, नेपाल र नेपाली जनता एकीकरण भएर नेपाल र नेपाली जनतालाई निकास दिउँ, यही नै मेरो शुभकामना सबैलाई।
ओके, हस् हस्।
हस्, धन्यवाद।